नमस्कार साथीहरू, स्वागत छ। विभिन्न अनलाइन सञ्जालहरूमा डिभी लोटरी 2025सँग सम्बन्धित विभिन्न जिज्ञासाहरू भेटेकै कारण ती हजुरहरूको मनमा भएका तमाम जिज्ञासाहरूको समाधान लिएर म उपस्थित भएको छु। आजको श्रृङ्खलामा हामीले डिभी लोटरी 2025को रिजल्ट नेपाली कति गते आउँछ, रिजल्ट कसरी चेक गर्न सकिन्छ, रिजल्ट चेक गर्नको लागि कुन कुन कुराहरू आवश्यक पर्छन्, इन्टरभ्यू कस्तो हुन्छ, नेपालबाट कतिजना व्यक्तिहरूमा एकजनालाई डिभी पर्छ र यदि डिभी पर्यो भने अमेरिका जान कति खर्च लाग्छ, यी सबै प्रश्नहरूको उत्तर हामीले यसै भिडियोमा हेर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। साथै यदि हजुरहरूलाई प्रोफेसनल युरोपास सिभी, कभर लेटर, विदेश जानको लागि आवश्यक पर्ने पुलिस रिपोर्ट, ई पासपोर्टको फर्म भर्न लगायत डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बर वा फेसबुक पेजमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। सुरुमै डिभी लोटरी 2025को रिजल्ट आउने फिक्स्ड मिति कुन हो र चेक गर्ने माध्यमहरूको बारेमा जानकारीहरू प्रस्तुत गरौँ। यदि तपाईहरूले डिभी लोटरी 2025को लागि मिति 2023 अक्टोबर 4 देखि नोभेम्बर 7 भित्र सबै डिटेलहरू मिलाई राम्रोसँग फर्म भर्नुभएको छ भने त्यसको रिजल्ट आउने मिति नजिकिएको छ। यसको मतलब अबको 7 दिनभित्रमै डिभीको रिजल्ट आउँदैछ। डिभी प्रोग्रामको आधिकारिक वेबसाइटमै गई हेर्ने हो भने पनि यहाँ स्पष्ट रूपमै लेखिएको छ, इङ्ग्लिस डेट अनुसार मे 4 अर्थात् नेपालीमा कन्भर्ट गर्दा वैशाख 22 गते डिभी लोटरीको रिजल्ट प्रकाशित हुनेछ। र रिजल्ट प्रकाशन भइसकेपछि डिभी प्रोग्रामको आधिकारिक वेबसाइट dvprogram.state.gov मा गई आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। वेबसाइटमा गइसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँ चेक स्ट्याटसमा क्लिक गर्नुहोला। त्यसपछि आउने नयाँ पेजमा आफ्नो confirmation number, last name, year of birth र त्यहाँ दिएको क्याप्चा टाइप गरी सबमिट गरिसकेपछि सजिलै रिजल्ट चेक गर्न सक्नुहुनेछ। यदि तपाईहरूको कन्फर्मेसन नम्बर हराएको छ भने यसै भिडियोमा कमेन्ट गर्नुहोला। कन्फर्मेसन नम्बर बिना पनि रिजल्ट हेर्ने माध्यमहरूको बारेमा नयाँ भिडियोहरूमा जानकारी दिनेछौँ। डिभी पर्ने सबैलाई अमेरिका लग्छ नै भन्ने हुँदैन। यदि तपाईहरूको केस नम्बर अगाडि छ र सबै डकुमेन्टहरू बुझाउन सकेको खण्डमा अमेरिका गई उतैको नागरिक बन्ने सपना पुरा हुन सक्छ। रिजल्ट आएको सूचना समेत हामीले यसै च्यानल मार्फत दिनेछौँ। साथै तपाईहरूको रिजल्ट चेक गर्न सहयोग समेत गर्नेछौँ। त्यसैले यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन समेत अन गर्नुहोला, जसले गर्दा रिजल्ट आएको सूचना सबैभन्दा पहिले तपाईहरूको मोबाइलमा आउनेछ। र धेरै साथीहरूको मनमा हुने अन्य जिज्ञासाहरूतर्फ लागौँ। इडिबी परिसकेपछि के गर्ने, खर्च कति लाग्छ जस्ता सामान्य प्रश्नहरू तपाईहरूको मनमा हुन सक्छन्। यदि डिभी पर्यो भने त्यसपछिको प्रोसेस भनेको तपाईहरूले DS-260 form भर्नुपर्ने हुन्छ। DS-260 form पनि पूर्ण निशुल्क हुन्छ, तर यो फर्म भर्दा भने विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईहरूसँग कम्प्युटर तथा इङ्ग्लिस ल्याङ्ग्वेजको राम्रो ज्ञान छ भने आफैले फर्म भर्दा पनि हुन्छ। यदि छैन भने पनि डिभी सेन्टर वा डिभी परेर अमेरिका पुगेका साथीहरूको सहयोग लिँदा राम्रो हुन्छ। रिजल्ट आएको 10 दिनभित्र तपाईहरूले आवश्यक डकुमेन्टहरू जस्तै passport, police report, education certificate, विवाह गर्नुभएको छ भने म्यारिज सर्टिफिकेट लगायत कुराहरू तयार पार्नुहोला र 10 दिनपछि जति सक्दो छिटो DS-260 form भर्नुहोला। यो फर्म भरिसकेपछि मात्र सेकेन्ड लेटर आउने गर्छ। यो प्रक्रियासम्म तपाईहरूको फर्म भर्दा, पुलिस रिपोर्ट बनाउँदा, पासपोर्ट बनाउँदा सामान्य खर्चहरू मात्र हुने गर्छ। यदि सेकेन्ड लेटर पनि आयो भने मात्र तपाईहरूले मेडिकल गराउनुपर्छ। मेडिकल गराउँदा एकजनाको 30,000 नेपाली रुपियाँ जति लाग्ने गर्छ। मेडिकल पास भइसकेपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा जानु अघि तपाईहरूले $330 अर्थात् अहिलेको नेपाली रुपियाँ लगभग 42,000 बुझाउनुपर्छ। यो पैसा तपाईहरूले अमेरिकन गभर्मेन्टलाई भिजा, इन्टरभ्यू लगायतको लागि दिने हो। यदि भिजा रिजेक्ट भयो भने पनि यो पैसा फिर्ता हुँदैन। इन्टरभ्यू सजिलै हुने गर्छ। सामान्य इङ्ग्लिस बोल्न सक्नुहुन्छ भने इन्टरभ्यूमा पास हुन सकिन्छ। त्यसपछि यदि तपाईहरू इन्टरभ्यूमा पास हुनुभयो र पेश गरेका सबै डकुमेन्टहरू सही छन् भने तपाईहरूले बुझाएको पासपोर्टमा भिजाको स्ट्याम्प लगाएर आउने गर्छ। भिजा लागिसकेपछि एउटा छुट्टै खर्च ग्रिन कार्ड एप्लाई गर्दा पनि हुने गर्छ। त्यसको लागि $220 तिर्नुपर्ने हुन्छ। यी सबै प्रोसेस भइसकेपछि मात्र तपाईहरूले अमेरिका जानको लागि प्लेन टिकट काट्नुपर्ने हुन्छ। प्लेन टिकट काट्दा टिकटको कस्ट पनि समयअनुसार फरक फरक पर्न जान्छ। प्लेन टिकटको कस्ट 1 लाखदेखि 1,50,000 सम्म हुन जान्छ। हामीले माथि उल्लेख गरेका सबै खर्चहरू जोड्ने हो भने तपाईहरूको लगभग 4 देखि 5 लाख नेपाली रुपियाँ डिभी परिसकेपछि अमेरिका पुग्नको लागि लाग्ने अफिसियल खर्च हुन जान्छ। कतिजनामा एकजनालाई डिभी पर्छ भन्ने सम्बन्धमा एक्ज्याक्ट तथ्याङ्क निकाल्न गाह्रो पर्छ, तर अघिल्लो अघिल्लो वर्षको तथ्याङ्क हेर्ने हो भने विश्वभरबाट हरेक वर्ष 55,000 जनालाई डिभी पर्छ र नेपालबाट पनि करिब 3,000 जनाको सङ्ख्यामा डिभी पर्ने गर्छ। यो वर्ष डिभी भर्नकै लागि पासपोर्ट कम्पलसरी नभएकै कारण नेपालबाट पनि डिभी भर्नेहरूको सङ्ख्या करिब 16 देखि 17 लाख हुन सक्ने अनुमान लगाउन सकिन्छ। अघिल्लो अघिल्लो वर्षको तथ्याङ्क हेर्ने हो भने करिब 400 जना बराबर मात्र एकजनालाई डिभी पर्न सक्ने अनुमान लगाउन सकिन्छ। तपाईहरूको भाग्यमा डिभी परी अमेरिका जान लेखेको छ भने पक्कै पर्नेछ। डिभी रिजल्टको प्रतीक्षामा बस्ने तपाईहरू सम्पूर्णलाई डिभी परोस् हाम्रो अग्रिम शुभकामना। रिजल्ट आइसकेपछि रिजल्ट चेक गर्ने मेथड सहितको नयाँ भिडियो लिएर आउनेछौँ। यदि रिजल्ट चेक गर्न आएन भने हामीले समेत तपाईहरूको रिजल्ट चेक गरिदिने व्यवस्था मिलाउनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अन्त्यमा साथीहरूलाई professional Europass CV, cover letter, police report लगायत डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।